हेलो एन्ड नमस्ते everyone, welcome back to Nabina's garden. सधैँ चाहिँ साथीहरू मैले मेरो गार्डनको चाहिँ एकदमै राम्रो लुकहरू तपाईहरुमा सेयर गर्ने गर्थेँ नि त। आज चाहिँ मेरो गार्डनको यस्तो भएको छ कि अवस्था। हिजो हाम्रोतिर एकदमै ठुलो असिना पानी परेको थियो, त्यसले चाहिँ मेरो फुलहरूलाई चाहिँ सबै बिगारेको छ। त्यो नै तपाईहरुमा सेयर गर्नु पर्यो भनेर आजको यो भिडियो बनाउँदैछु। हिजो 3:30 बजेतिर चाहिँ हाम्रोतिर ठुलो असिना पानी पऱ्यो कि साथीहरू, मैले कुनै कुनै फुलहरूलाई चाहिँ भित्र राख्न सकेँ। एक्कासी आयो कि असिना पानी, त्यसैले चाहिँ सबै फुलहरूलाई चाहिँ मैले भित्र राख्न चाहिँ सकिनँ। ठुलो ठुलो आएको थियो कि असिना, फेरि त्यो फुलहरू भित्र लैजाँदा चाहिँ मलाई कति ठाउँमा असिनाले लाएर अहिलेसम्म पनि दुखिरहेको छ। असिना परिसकेपछि मेरो गार्डनको हालत कस्तो छ म तपाईहरुमा सेयर गर्छु है त साथीहरू। यति राम्रोसँग फुलेको थियो कि मेरो गार्डनमा फुलहरू, तपाईहरुमा आज मेरो गार्डनको ओभरभ्यू पनि सेयर गर्छु भन्दा भन्दै सबै असिनाले कुटेर मेरो गार्डनको हालत चाहिँ यस्तो बनाएको छ। अहिले चाहिँ मैले तपाईहरुलाई मेरो बाल्कनीमा भएका फुलहरू देखाउँदैछु साथीहरू। मेरो यो बाल्कनीमा भएको फुलहरूलाई चाहिँ असिनाले त्यति धेरै कुट्न चाहिँ पाएन, तर एकदमै हावाहुरी आएको भएर चाहिँ हल्का हल्का भित्र पनि परेको थियो। यस्तो छ कि ल हेर्नु त, यति राम्रोसँग फुलेको थियो कि फुलहरू। कुनैलाई चाहिँ मैले यसरी भित्रभित्र पनि राखेँ। यो क्लान्चोको फुल हेर्नु न, यस्तो मजासँग फुलेको थियो। यसलाई चाहिँ मैले छिट्टो छिटो नै अलि साइडमा लगाएको भएर यसलाई केही पनि गरेको छैन। यो चाहिँ मैले अहिले मेरो गार्डनमा नयाँ एड गरेको फुल हो। यसलाई पनि हल्का हल्का चाहिँ पिटेको छ। यो सिनेरियाको फुल पनि हिजोसम्म चाहिँ एकदमै राम्रोसँग नै फुलिरहेको थियो। हिजोको असिनाले चाहिँ यस्तो बनाएको छ कि साथीहरू। अझै पनि यो चाहिँ लगभग एक हप्ता 15 दिन चाहिँ अझै राम्रो नै हुन्थ्यो, तर यस्तो भयो कि हतार हतार चाहिँ मैले कुनै कुनै फुलहरूलाई चाहिँ यसरी भित्रभित्र लुकाउन चाहिँ सकेँ। यो पनि एकदमै राम्रोसँग फुलेको थियो, अलिअलि चाहिँ यसलाई पनि लागेको छ। यो क्रिसमस क्याक्टसको प्लान्टलाई चाहिँ खासै केही गर्न चाहिँ भ्याएन साथीहरू। हेर्नु न यस्तो छ कि हालत। यता चाहिँ सबै क्लान्चोको फुलहरूलाई राखेकी छु, यस्तो भएको छ यो क्लान्चोको फुलहरू पनि। यहाँ माथिपट्टि राखेको यो क्लान्चोको फुललाई चाहिँ केही गर्न भ्याएको छैन साथीहरू, यो चाहिँ एकदमै राम्रो नै छ। यो चाहिँ सबै फुलहरूलाई चाहिँ स्ट्यान्डमा राख्थेँ कि साथीहरू, यो स्ट्यान्डमा भएको यो स्टकको प्लान्ट चाहिँ सबै भाँच्यो। यहाँ चाहिँ सबै फुलहरूलाई निकालेर यता राखेको भएर चाहिँ यसको चाहिँ हल्का हल्का बचाउन सफल भए। यो क्लान्चोको फुललाई पनि यत्तिको चाहिँ बनाएको छ। यो क्लान्चोको फुलहरूको चाहिँ सिजन पनि जान थालिसक्यो। यिनीहरूलाई कुट्दा चाहिँ मलाई खासै मनखत लागेन कि साथीहरू। मेरो छतमा भएको फुलहरूलाई पनि एकदमै धेरै नोक्सान गरेको छ कि, त्यो चाहिँ मलाई एकदम मनखत लागेको छ। अब यो क्लान्चोको फुलहरूको त सिजन पनि जान थालिसक्यो नि त। यो चाहिँ एउटा साइडमा भएको फुलहरू भयो। अब अर्को साइडतिर देखाउँछु है त। यता पनि सिनेरियाको फुल नै छ। यो चाहिँ अहिले राम्रो नै छ कि, यसलाई चाहिँ मैले छिट्टो नै तल राख्न सकेर चाहिँ राम्रै छ साथीहरू। यता हेर्नु न यस्तो छ हालत गार्डनको। ल हेर्नु न साथीहरू, यो सफा गर्नुभन्दा पहिले तपाईँहरूमा भिडियो बनाउँछु भनेर मैले भिडियो बनाउँदैछु कि, सफा पनि गरेकी छैन। यता चाहिँ सबै पेन्सी फुलहरू छ। पेन्सी फुलहरूलाई पनि एक साइडतिर राखेको भएर खासै भेटेन। यसलाई पनि हल्का हल्का चाहिँ कुटेको छ। यो रेनेन्कुलसको फुल हेर्नु नि साथीहरू, भर्खर फुल्न थालेको थियो कि, यस्तो राम्रोसँग फुलेको थियो। यसलाई पनि सबै भ्यायो। यहाँ छ कि एउटा ब्रुस्टेलको प्लान्ट, यस्तो राम्रो थियो कि साथीहरू, यो सबैतिर एकदमै बुस्सी भएको थियो। पटलाई पनि पल्टायो। यो पट चाहिँ मेरो लास्ट इयर पनि यहाँबाट खसेर फुटेको थियो, मैले बाँधेर यसलाई चाहिँ युजमा ल्याएकी थिएँ। अहिले फेरि सबै यसरी असिनाले कुटेर चाहिँ पटलाई पनि फुटायो। यो प्लान्ट पनि यस्तो भएको छ कि। अब यतातिर देखाउँछु है साथीहरू, यो चाहिँ फ्युसियाको प्लान्ट, कृष्णकलीको प्लान्ट हो कि, एकदमै राम्रोसँग बुस्सी भएको थियो कि साथीहरू। अब चाहिँ यो प्लान्टमा फुल पनि फुल्न सुरु हुन थालेको थियो। अर्को एउटा प्लान्टमा त फुल फुलिरहेको छ मेरो। यस्तो भयो कि ल हेर्नु त, सबै हाँगाहरू भाँचेर भुइँभरि यस्तो गराएको छ। यो चाहिँ तलतिर यसरी लर्केर गएको छ नि त। यसलाई चाहिँ मैले यत्तिकै छोड्नु पर्ला भनेर यत्तिकै छोडेकी थिएँ। सबै हाँगाहरू भाँचेर यस्तो गराएको छ। एकदमै बुस्सी भएको थियो कि यो फुल चाहिँ। अनि अर्को छ यतापट्टि, यसको चाहिँ फुलै फुलिरहेको थियो।
यसको पनि सबै हाँगाहरू, यो माथि माथिको चाहिँ सबै हाँगाहरू भाँचेको छ। यतातिरको साइडमा चाहिँ यस्तो छ। यो फुलहरू चाहिँ मैले असिना पर्दा पर्दै भित्र ल्याउन सफल भएर चाहिँ यिनीहरू चाहिँ राम्रो नै छ कि साथीहरू। यस्तो मजासँग फुलेको थियो मेरो गार्डनमा फुलहरू सबै त्यस्तो बनायो कि यिनीहरू हेर्नु न, यस्तो राम्रोसँग फुलेको छ। मैले अस्ति भर्खर रिपोर्ट गरेको यो जिरेनियमको फुलहरूमा पनि अब यसरी फुलहरू फुल्न थालेको थियो। एउटा दुईटा असिनाले चाहिँ यसलाई पनि भेट्यो, तर मैले असिना पर्दा पर्दै भए पनि यति फुललाई चाहिँ भित्र ल्याउन चाहिँ सफल भयो कि साथीहरू। यिनीहरूलाई पनि मैले बाहिर नै राखेको भए त यिनीहरूको हालत पनि हेर्न लायक त हुन्थेन, तर यतिलाई चाहिँ मैले भित्र ल्याउन सफल भएँ। यो त सबै मेरो बाल्कनीमा भएको फुलहरू हो साथीहरू, यिनीहरूलाई चाहिँ मैले भित्र ल्याउन सफल भएँ। अब म तपाईँहरूलाई मेरो माथि ट्यारेस गार्डन छतको फुलहरू देखाउँछु है त। यस्तो बनाएको छ मेरो ट्यारेस गार्डनको हालत चाहिँ। एउटा यो ठुलो प्लान्टलाई चाहिँ सबै पल्टाएको छ। यहाँ चाहिँ अब गुलाबको फुलहरू फुल्नलाई एकदमै रेडी भएको थियो। यसको चाहिँ सबै पातहरू नै झारेको छ। कति धेरै त कोपिलाहरू पनि यसरी भाँच्यो। असिना अझै धेरै बेर आएको भए त यो फुलहरूलाई एउटा पनि राख्ने थिएन के साथीहरू, त्यति धेरै बेर चाहिँ असिना आउन पाएन। गार्डनको हालत चाहिँ यस्तो छ। यस्तो राम्रो राम्रो कलरको फुलहरू चाहिँ फुल्दै थियो। यो गुलाबको फुल पनि यस्तो मिठो फुलेको छ। यसलाई चाहिँ केही पनि गरेको रहेनछ के। प्लान्टको हालत चाहिँ यस्तो छ। यसमा पनि एकदमै राम्रोसँग फुल फुलेको थियो। ल हेर्नु न यस्तो छ। यो डाइन्थसमा पनि एकदमै राम्रोसँग फुलहरू फुलिरहेको थियो कि। एकचोटि यो डाइन्थसको फुलमा फुलहरू फुलेर फेरि मैले तलबाट प्रुन गरेकी थिएँ, सबैमा अब फुलहरू फुल्न थालेको थियो। यसलाई त एकदमै मजाले कुटेको छ, एउटा पनि फुल बाँकी छैन कि। यो बर्बिनामा पनि एकदमै राम्रोसँग फुलहरू फुलेको थियो कि। ल हेर्नु त यस्तरी यस्तो बनाएको छ। यो कार्नेसनमा पनि एकदमै राम्रोसँग फुल फुलेको थियो साथीहरू। फुल चाहिँ सबै भ्याएछ, कोपिलालाई चाहिँ खासै असर चाहिँ पारेको छैन। अब यो कोपिलाहरू चाहिँ फक्रदा राम्रै हुन्छ, यसलाई पनि त्यस्तो धेरै नोक्सान त गरेको छैन। यो फुल चाहिँ सानो सानो प्याटल हुने भएको भएर होला यसलाई चाहिँ सबै भ्यायो कि। हेर्नु न यस्तो भएको छ। यो साइडमा चाहिँ मैले सबै जिरेनियमको प्लान्टहरूलाई राख्थेँ नि त साथीहरू। यो सबै जिरेनियमको प्लान्टहरूलाई चाहिँ मैले भित्र लान चाहिँ सकेँ कि। यो एउटालाई यहाँ छोडेकी थिएँ, यसको हालत हेर्नु न, सबै पातहरू कुटेको छ, तर कोपिलालाई चाहिँ खासै असर गरेको रहेनछ कि। त्यति धेरै बेर चाहिँ असिना परेको थिएन, असिना चाहिँ ठुलो ठुलो आएको थियो, तर धेरै बेर चाहिँ आउन पाएन कि। त्यसैले चाहिँ कोपिलालाई चाहिँ खासै असर गरेको छैन। फुलहरू हेर्नु न, एउटा पनि छैन। यहाँ पनि अर्को जिरेनियमको फुल थियो, यसको झन् एउटा पनि पात पनि छैन, फुल पनि छैन। यो अर्को प्लान्टमा पनि एकदमै राम्रोसँग फुल फुलेको थियो, त्यसको पनि छैन। सबै प्लान्टलाई चाहिँ मैले भित्र लान सकिनँ कि साथीहरू, ठुलो ठुलो असिना परेको थियो अनि मलाई नै कति धेरै असिनाले लाग्यो। त्यसैले चाहिँ यति तिनवटा प्लान्टलाई चाहिँ मैले भित्र लान सकिनँ जिरेनियमको, अरू चाहिँ लगेँ। यो साइडमा चाहिँ सबै गोदावरीको प्लान्टलाई राखेकी थिएँ कि मैले स्ट्यान्डको तलपट्टि। यसमा पनि एकदमै राम्रोसँग ग्रोथ भएको थियो। यसको चाहिँ पातहरू हल्का हल्का चुटाएर फालेको छ। अब यो गोदावरीको प्लान्टहरूमा चाहिँ यसरी असिनाले कुटे पनि खासै फरक पर्दैन कि, झन् राम्रोसँग यसको ग्रोथ चाहिँ हुने गर्छ कि साथीहरू। तर मलाई मनखत लागेको भनेको त सिजनेबल फुलहरू अब फुल्न थालेको थियो नि त, त्यो फुलहरूलाई चाहिँ सबै चुटाएर फाल्यो कि। सबै फुलहरू चाहिँ अब त्यसको चाहिँ झरिसक्यो। अब त्यो सिजनेबल फुलको चाहिँ खासै काम हुँदैन कि जस्तो लागेको छ कि मलाई। यो अर्को स्ट्यान्डमा चाहिँ मैले यहाँ माथिपट्टि सबै पिटुनियाको फुलहरूलाई राखेकी थिएँ। यो पिटुनियाको फुललाई पनि मैले साइडमा चाहिँ लगेँ साथीहरू, तर भित्र चाहिँ लगेकी छैन। त्यसलाई पनि हल्का हल्का चाहिँ कुटेको छ, यहाँबाट चाहिँ हटाएँ। यहाँ नै राखेको भए त सबै भ्याउँथ्यो। यो जरबेराको फुलमा पनि एकदमै राम्रोसँग फुलहरू फुलिरहेको थियो कि साथीहरू। तलबाट यसमा चाहिँ यसरी कोपिलाहरू पनि लागेको थियो। यस एउटा कोपिला चाहिँ रहेछ, सानो सानो कोपिला चाहिँ छ, तर ठुलो ठुलो कोपिलाहरू चाहिँ सबै चुटायो के। ल हेर्नु न यसरी, यो पनि एकदमै मनखत लाग्यो मलाई, यस्तो भएको छ कि। यो कार्नेसनको प्लान्टलाई पनि खासै असर चाहिँ गरेको छैन। यो प्लान्ट चाहिँ यसरी यता पल्टेर यस्तो भएको थियो, त्यसैले यसलाई चाहिँ भेटेन छ कि साथीहरू। हेर्नु न, यो चाहिँ राम्रो नै छ। एकदमै खराब गरेको भनेको त यो फुललाई हो कि साथीहरू, डग फ्लावरलाई सबै हाँगाहरू चुटाएर फालेको छ। यसमा चाहिँ अब यसरी फुलहरू चाहिँ फुल्न सुरु हुँदै थियो कि यस्तो मनखत लाग्यो कि यिनीहरू फुल फुलेको चुटाउँदा चाहिँ। अनि एउटा अझै अर्को एकदम मनखत लागेको चाहिँ यो हो कि साथीहरू, यस्तो राम्रोसँग बुस्सी भएको थियो नि यो फुल, हेर्नु न यसरी सबै चुटाएको छ। अब यसमा राम्रोसँग नयाँ ग्रोथ हुन्छ कि के गर्छ होला। अब फुल पनि फुल्न थालेको थियो, यस्तो मनखत लाग्यो कि। अरू चाहिँ ठिकै ठिकै छ। यो फुल हेर्नु न, यस्तो राम्रोसँग फुलेको थियो कि यसको चाहिँ मैले भिडियो एट्याच पनि गर्छु है साथीहरू। अरूको चाहिँ मैले भिडियो खिचेकी थिइनँ, यो फुलको चाहिँ भिडियो खिचेकी थिएँ कि। हेर्नु न, सबै भाँचेर यस्तो राम्रोसँग फुलेको थियो। अब मैले तपाईँहरूमा आज मेरो गार्डनको ओभरभ्यू दिनु पर्ला भन्ने सोचेकी थिएँ। ओभरभ्यूको भिडियो त मैले यस्तो ल्याउनु पर्यो कि साथीहरू। ल हेर्नु न, डग फ्लावर चाहिँ यस्तो भएको छ कि पोली ब्यागमा पनि रोपेकी थिएँ नि त मैले। हेर्नु त, सबैमा चाहिँ कोपिला लाग्दै थियो कि यस्तो भयो। मलाई अझै एकदमै मनखत लागेको भनेको त यो लिली हो कि साथीहरू। यो लिलीको फुलमा चाहिँ अब यसरी यो लामो भएर फुल फुल्न थालेको थियो। यो एउटा चाहिँ राम्रो नै छ। यहाँ अर्को यो फुलमा चाहिँ धेरै नै बुस्सी भएर एकदमै राम्रो भएको थियो, सबै यसरी भाँच्यो कि। अब यसको त कामै छैन। अब अर्को वर्षको लागि यसको बल्ब त काम लाग्छ, तर अब यो फेरि ग्रोथ भएर फुल चाहिँ फुल्दैन कि। यो प्लान्टलाई चाहिँ मैले ख्यालै गरिनँ कि, ख्याल गरेर सम्झेको भए त मैले भित्र लगेर राख्थेँ साथीहरू। यो चाहिँ एकदमै मनखत लागेको चाहिँ यसको हो कि मलाई। अरू त अब ठिकै छ, अरूमा त फेरि नयाँ ग्रोथ पनि हुन्छ। त्यस्तो धेरै नै एकदमै धेरै नोक्सान त गरेको छैन। अब म तपाईँहरूलाई पिटुनियाको फुलहरू देखाउँछु है। यस्तो भएको छ कि धन्नैले मैले यो पिटुनियाको फुलहरूलाई चाहिँ टिन छ कि यसरी छतमा टिनको मुनि राखेको भएर हल्का हल्का चाहिँ बचाउन सफल भए साथीहरू। मैले फुलहरूलाई यिनीहरूकै ठाउँमा राखेको भए त एउटा पनि रहन्थेन कि। यो त एकदमै सफ्ट हुन्छ नि त, यसको हाँगाहरू एकदमै सफ्ट हुने गर्छ, त्यसैले चाहिँ एउटा पनि रहन्थेन। यहाँ राख्दा पनि यसरी साइड साइडबाट आएर हल्का हल्का फुलहरूलाई चाहिँ असर चाहिँ पारेको छ साथीहरू। एकदमै राम्रोसँग फुलेको थियो कि यो फुल। कति हाँगा त यसरी भाँच्यो कि, एकदमै सफ्ट हुन्छ कि यो फुलहरू फेरि यस्तो भएको छ। तर एकदमै धेरै नै नोक्सान चाहिँ गरेको छैन। अझै यसलाई चाहिँ फुल फुलाउन चाहिँ सकिन्छ। मैले कति भिडियोहरूमा देखेकी थिएँ कि असिनाले कुटेर सबै फुलहरू यस्तो भयो भनेर सबै काटेर फालेको। त्यसैले चाहिँ मैले पहिला नै हो कि साथीहरू असिना पर्छ कि जस्तो लागेर यो फुलहरूलाई चाहिँ पहिला नै यो साइडमा ल्याएर राखेकी थिएँ। यसलाई चाहिँ त्यति धेरै असर गर्न चाहिँ भ्याएन। यस्तो छ कि यसको हालत। अब यसलाई हल्का हल्का प्रुन गरेर सेपमा मिलाएर फेरि तलबाट फुलहरू चाहिँ फुल्छ यो पिटुनियामा चाहिँ। पिटुनियाको फुललाई चाहिँ मैले पहिला नै राखेको ठाउँमा नै राखेको भए त यस्तो मनखत लाग्ने रहेछ कि साथीहरू, सबै भ्याउँथ्यो नि त। अहिले चाहिँ यत्तिको चाहिँ बनाएको छ, त्यस्तो धेरै नोक्सान चाहिँ गरेको छैन। यो जिरेनियमको फुललाई चाहिँ मैले यहाँ राखेकी छु। यो जिरेनियमको फुलहरूलाई चाहिँ मैले सबैलाई चाहिँ भित्र ल्याउन सकेँ कि साथीहरू, असिना पर्दा पर्दै भित्र ल्याएको हो कि। ल हेर्नु न, यस्तो राम्रो फुललाई चाहिँ मैले बाहिर राखेको भए त सबै भ्याउँथ्यो नि त। धन्नैले मैले यति चाहिँ ल्याउन सकेँ कि। यस्तो राम्रोसँग फुलेको छ नि त यो जिरेनियमको फुलहरू। फुलहरू रोप्ने काम पनि सजिलो त छैन कि साथीहरू। कहिले हावाहुरी लाएर पटै पल्टाएर सबै प्लान्टहरू खराब गर्ने गर्छ, कहिले झरी पर्छ, असिना पर्छ, कहिले घामबाट बचाउनु पर्यो, कहिले पानीबाट बचाउनु पर्यो। यस्तै गरी नै फुल चाहिँ फुलाउन चाहिँ छोड्नु भएन। गाह्रो त सबै काममा नै हुन्छ कि साथीहरू। ल हेर्नु त साथीहरू, कुनै कुनै फुल त यस्तो राम्रोसँग फुल्छ कि। यो जिरेनियमको फुल चाहिँ यस्तो मजासँग फुलेको छ कि। कति फुललाई त मैले यसरी सोलर मुनि पनि राखेकी छु के। यो फ्युसियाको प्लान्टलाई चाहिँ मैले सोलरको मुनि राखेकी छु। यहाँ चाहिँ सानो सानो बेबी प्लान्टहरू पनि छ कि जिरेनियमको, त्यो चाहिँ पल्टिएछ। यसमा चाहिँ अब भर्खर फुल फुल्न थालेको छ।
यति चाहिँ बचेको छ है साथीहरू। यता चाहिँ मैले सबै कटिङहरू यसरी ग्लासहरूमा सारेकी थिएँ कि साथीहरू, यसलाई चाहिँ सबै भ्यायो। यसरी सबै गिलासहरू पनि फुटाएर सबै भ्यायो। यतातिर चाहिँ कति त पट पनि फुटाएको छ के, पुरानो पुरानो पटहरू त यसरी फुटाएको छ के असिना, ठुलो ठुलो असिनाले। अहिले चाहिँ मेरो गार्डनको हालत चाहिँ यस्तै छ साथीहरू। अब यसलाई सफा गरेर सबै यसलाई चाहिँ ठाउँ ठाउँमा राखिसकेपछि फेरि मैले अर्को भिडियो लिएर आउनेछु। आजको मौसम चाहिँ सफा छ। अब चाहिँ मैले यो सबै फुलहरूलाई चाहिँ आफ्नो आफ्नो ठाउँमा राखेर यो सबै सफा पनि गर्नुपर्नेछ। यो सफा गरिसकेपछि फेरि मैले तपाईँहरूमाझ अर्को भिडियो लिएर आउनेछु। मेरो गार्डनको अपडेटको अर्को भिडियो पनि लिएर आउनेछु है त साथीहरू। तपाईँहरूलाई आजको मेरो गार्डन कस्तो लाग्यो? तपाईँहरूकोतिर पनि असिनाले यस्तै असर त गरेको छैन? कमेन्टमा लेख्न पनि नबिर्सिनु होला। Keep watching, bye bye, see you soon.